अल्छी गरी अनि भ्लग नबनाई, त्यही भएर अल्छी गरेर भ्लग पनि गराइरहेको छैन। अनि चाहिँ हामीलाई तल गर्मी भएर माथि आएको छौँ। अनि माथि चाहिँ शीतल छ, तल चाहिँ गर्मी भएछ। यस्तो गर्मी छ नि तल, किनकि हावा पनि आउँदैन, फ्यान पनि स्लो चल्छ नि तलका सबै। माथिका चाहिँ हल्का बाल्कनी भएर सजिलो भएछ, किनकि हावा आउँछ नि भित्र, त्यही भएर। अनि बाहिरको भ्यू चाहिँ यस्तो छ। अनि यो चाहिँ प्रणिलको, हट त प्रणिल, हट यता यता। त्यो चाहिँ प्रणिलले टाउकोमा छोकेको थियो नि अघि। यो चाहिँ एउटा मन्दिर हो। अनि चाहिँ यहाँ चाहिँ हामीले त्यत्तिकै यस्तो हावा खानलाई मन पर्यो, हावा छ नि त यहाँ, त्यही भएर हावा।
तपाईँ पनि निक्लिनु छ नि हावा खानु।
अनि हामी पनि यहाँ हल्का बाल्कनीमा आएर हावा खान आएको छौँ। अनि चाहिँ बाहिर छ, यहाँ चाहिँ धेरै पसलहरू भएर हल्का यहाँ रमाइलो हुन्छ, भिडभाड हुन्छ। तर चाहिँ हामी बुटवलमा बसेको होइन, भिडभाडै हुन्न त्यहाँ।
अनि त्यसपछि हाम्रो यहाँ तल चाहिँ एउटा पसल छ, भण्डारी दुध डेरी पसल छ।
अनि चाहिँ
त्यो चाहिँ हाम्रै हो।
त्यो चाहिँ हाम्रो हो, तर मामा घरको। अनि चाहिँ यहाँ चाहिँ धेरै पसलहरू छन्, जापानिज भाषा सिक्ने, अनि समिक तन्दुरी रेस्टुरेन्ट, तपाईँलाई खान छ भने आउनु होला।
सैना मैना 8 बाँसगढी।
आउनु होला खानलाई न बाँसगढी, दुधराक्षेको तल छ बाँसगढी, सैना मैना 8 बाँसगढी, समिक तन्दुरी रेस्टुरेन्ट, चोकमा झरालिन्छ, आउनु होला। अनि हाम्रो पसलमा नि आउनु होला, तल दुध डेरी समिक तन्दुरी पसलको अगाडि छ हाम्रो पसल।
चाउमिन जे जे खाने हो मजा पेट भरेर आउनुहोस् हाम्रो दुध डेरीमा।
पारी जानुहोस् पहिला, पेट भर्नुहोस् अनि दुध लानुहोस् घरमा।
अनि त्यसपछि त्यहाँको
अनि तातो तातो मिठो हाम्रो दुधले घिउ पनिर सबै पाइन्छ, मिठो।
तर आइसक्रिम पाइन्न।
आइसक्रिम पाइन्न, कुल्फी बनाउन भनौँला हामीले बुवालाई। अनि बुवा चाहिँ यहाँ तल हुनुहुन्छ। के गर्नुभयो बाटोको बिचमा बसेर थाहा छैन हामीलाई। खालि त्यही मर्निङ इभिनिङ हो कि नाइट भइसक्यो, तर इभिनिङ वाक गर्नुहुन्छ, खालि यसो गर्नुहुन्छ।
अनि त्यसपछि त्यहाँ चाहिँ हाम्रो त ऊ त्यो उता समेक तन्दुरी रेस्टुरेन्टको उता साइडमा
हाम्रो मामाको पसल
छ। त्यहाँ चाहिँ एक नजर यता पनि भनेको त्यहाँ चाहिँ जे पनि पाइन्छ तपाईँको अन्नहरू। तपाईँ किन्न आउनुहोस्, तपाईँको चामल सिद्धि छ भने 4 बोरा 5 बोरा पेट भरिदिने गरेर चाहिँ लानु होला। अनि हाम्रोमा धेरै त हाम्रोमा तपाईँ प्याज लसुन किन्न पनि सक्नुहुन्छ, तपाईँले जे भन्नुभयो, तर तरकारीहरू बाहेक। अनि।